लाक्पाजी, बीबीसी न्युज नेपालीमा तपाईलाई स्वागत छ।
धन्यवाद।
11औं पटक सगरमाथाको सफल आरोहण गरेर सबैभन्दा धेरै पटक सगरमाथाको शिखरमा पुग्ने महिला बन्नुभएको छ। तपाईलाई कस्तो लागिरहेको छ?
मलाई एउटा कुरा चाहिँ म एउटा आमा जस्तो लाग्छ, सिकाउने माउन्टेन आमा जस्तो। किनभने चाहिँ म अहिले चारेको होइन, म 2000देखि म 15 वर्षको उमेरदेखि माउन्टेनको क्षेत्रमा हिँडेको। त्यही कारणले चाहिँ मलाई एउटा आमा सिकाउने टिचर जस्तो लाग्छ मलाई।
सगरमाथा चढेर फर्केर आउने पहिलो महिलाको रूपमा पनि चिनिनुहुन्छ है।
हजुर, किनभने मभन्दा अगाडि पासाङ लामो, नेपाली पासाङ लामो बित्नुभयो एभरेस्टमा। त्यहाँदेखि चाहिँ म कन्टिन्यू म एउटा दार नगरिकन होइन, म एकदम माउन्टेन जाने मेरो इच्छा, मेरो त्यति स्कुल गएको थिएन र अनि त्यही कारणले चाहिँ मलाई चाहिँ मेरो आमा र 7 जना दिदीबहिनीमा चाहिँ म स्पोर्ट केटी जन्मेको रहेछ, आमालाई थाहा छैन। अनि म आफूले नि एक्सप्लोर गरेर चाहिँ म के न के गर्छु भनेर म हिँडेको थिएँ र मलाई मेरो माइन्डले म स्कुल जाउँ भन्दा स्कुल छैन, पठाउँदैन त्यतिखेर होइन, मेरो एज अनुसारको। अनि त्यही कारणले मैले आफूले एक्सप्लोर गरेँ माउन्टेन हाइकिङ, आउटडोर लाइफ। त्यही कारणले चाहिँ म आफूले खोजेको काम हो यो चाहिँ। खास गरेर हाम्रो नेपाली दिदीबहिनीहरू त्यतिखेर चाहिँ घरमै बस्ने, बच्चाहरू हेर्ने, घर व्यापार गर्ने, खेत रोप्ने, बिउ रोप्ने गर्थे होइन। अनि मलाई चाहिँ त्यस साह्रै बोर लाग्ने। म आफूले नि धेरै मैले रोल तोडेको जस्तो लाग्छ। हिमाल चढ्ने, हाइकिङ, बरी बोक्ने भनेको, कुली काम गर्ने भनेको केटा मान्छेको काम हो भन्दो रहेछ होइन। मलाई त्यही काम गर्नु मन लाग्यो कि। अनि हजुर हजुर हजुर, त्यही कारणले चाहिँ छोरा काम गर्नु हुँदैन, तिमी चाहिँ छोरी हो, छोरीको काम गर्नुपर्छ भन्ने थियो।
तपाईलाई चाहिँ छोरा र छोरी भेदभाव गरेको मन नपर्ने।
त्यो मैले चाहिँ त्यसमा चाहिँ एकदम इग्नोर गरेर चाहिँ मैले छोरा काम गर्नु खोजेर हिँडेको थियो। त्यही कारणले चाहिँ मलाई यो माउन्टेन क्षेत्र म आफूले लर्निङ गरेको थियो।
तपाईलाई यो पटक सगरमाथा चढ्नको लागि चाहिँ के कुराले प्रेरित गर्यो?
मैले यति दुःख गरेर चाहिँ 10 चोटि चार्यो, बच्चा हुर्कायो, आमा भयो, छोरा हुर्कायो, छोरी हुर्कायो, एजुकेटेड दियो। म धेरै स्टप गरेको थियो बिचमा, धेरै वर्ष धेरै स्टप गरेको थियो। किनभने चाहिँ म एउटा आमा भयो, अनि त्यसपछि बच्चाहरूले मैले एजुकेटेड दिनु पर्यो, स्कुल पुऱ्याउनु पर्यो, खाना बनाउनु पर्यो, काम गर्नु पर्यो। मैले झनै 15 वर्ष स्टप गरेको थियो एभरेस्ट नचारेको। एकचोटि छोरी जन्म, त्यो भए पनि छोरी पेटमा हुँदाखेरि पनि म गएको थियो र अनि म एउटा देश देशमा आमाको रोलमा बसेको थियो र त्यही कारणले चाहिँ मलाई अलिकति स्टप थियो। नत्र मैले यतिखेर 15-20 चोटि 30 चोटि पुऱ्याउँदै थियो। अनि मलाई बिचमा स्टप भयो। त्यसपछि म धेरै अहिले अब बच्चाहरू हुर्क्यो, कलेज गयो, छोरा 30 वर्ष पुग्यो, छोरा इन्जिनियर, अनि छोरी कलेज सनी कलेज फिनिस भयो, 23 वर्ष पुग्यो, सानो अहिले कलेजमा जाँदैछ। अनि मलाई चाहिँ एकदम बोर भयो अहिले। म त सिङ्गल माम होइन, अहिले अरेक मान्छेहरू म्यारिज गरेर जान्थे, म म्यारिज तर्फबाट लागेन र मेरो छोरीहरूले एजुकेटेड र अनि लभ टेक केयर। अनि म बोला मलाई कन्टिन्यू एभरेस्ट 10 चोटि 10 इयर्स चाहिँ म कन्टिन्यू जाने मेरो इच्छा। किनभने चाहिँ मलाई बिहे गर्नुपर्ने छैन, मलाई छोरामा छोरा छ, छोरीमा छोरी छ। अनि मेरो कन्टिन्यू म एभरेस्टमा चाहिँ मेरो इन्जोय गर्छु। I love the mountains, I love the mountain.
तपाईले त्यति बेला गर्नुभएको आरोहण र यो वर्ष गर्नुभएको आरोहणमा चाहिँ के भिन्नता पाउनुभयो?
म त्यतिखेरको म एकदम यङ थियो, त्यतिखेरको आरम्भमा म यङमा चाहिँ र विचारमा चाहिँ म त्यतिखेर धार थिइनँ, मलाई धार भनेको थाहा थिएन, म एकदम टिनेजर जस्तो फिल भएको थियो। अहिले चाहिँ मलाई धार छु होइन, अनि म बी केयरफुल गर्छु, म फोकस गर्छु माउन्टेनमा। I will prepare my gear very राम्रोसँगले होइन। म एकदम त्यो चाहिँ मलाई धेरै फरक पऱ्यो।
तपाईँ माउन्टेन क्विन भनेर पनि चिनिनुहुन्छ है। सगरमाथामा त्यस्तो के छ जसका कारण तपाईँ त्यहाँ पटक पटक गइरहनुहुन्छ होइन? कि सगरमाथा चढ्न सजिलो छ?
सगरमाथा जानु सजिलो छैन, किनभने चाहिँ अब एउटा आफ्नो लर्न हामी मात्रै होइन, विदेशीहरू सगरमाथा चढ्न आउँछ होइन। अनि माउन्टेन क्विन भएर मेरो डकुमेन्ट्री हेरेपछि त उनीहरूले झन् म त लाक्पा तिम्रो डकुमेन्ट्री हेरेर त म पनि चारौँ चारौँ जस्तो लाग्छ, I like to do one more time Everest भन्छ होइन। सगरमाथा जानु सजिलो छैन, गाह्रो छ।
एकदम गाह्रो छ। तर मान्छेको सोसियल मिडियामा चाहिँ सबैलाई रहर लाग्ने सगरमाथा भनेको होइन, माउन्टेन एउटा यस्तो स्किल कि मरौँ कि फर्केर आउँ जस्तो पनि आफूले पुस गर्नु सक्ने क्षमता सगरमाथामा छ जस्तो लाग्छ मलाई।
अनि यो हिमाल चढ्ने दौरानमा चाहिँ तपाईँलाई आफूले आफ्नो ज्यान गुमाउँछु कि भन्ने डर लाग्छ कि लाग्दैन?
त्यो त सबैलाई लाग्छ, सबैलाई, मलाई मात्रै होइन सबै माउन्टेन क्लाइम्बिङ गर्ने मान्छे क्षेत्रहरू लाग्छ। अनि कसो छ भने चाहिँ गाह्रो छ, सबै त्यो चाहिँ सबैलाई लाग्छ।
कामी रिताजीले यो पटक गरेर 32 पटक हिमाल चढ्नुभयो होइन सगरमाथा, तपाईँको चाहिँ योजना के छ?
हजुर हजुर। मलाई चाहिँ त म खास गरी चाहिँ यो रेकर्डै राख्छु भने पनि मैले यो काम गरेको होइन। मैले चाहिँ किप 2000 देखि सगरमाथा चारेको छु। मेरो छोरीले पनि भन्छ, मामा कहिले तिमी स्टप गर्छु सगरमाथा भन्छु म। अनि म चाहिँ मेरो हेल्थी चाहिँ मेरो जिउ एकदम हेल्थी बस्यो भने म 80 वर्षसम्म नि सगरमाथाको टुप्पोमा हेरेर ओल्ड लेडिज समिट गरेर देखाइदिन्छु, तिमीहरूले के ठानेको मलाई भन्छु। अनि उनीहरू हाँस्छ।
अनि यो पटक सगरमाथा चढ्न जान्छु भन्दाखेरि चाहिँ छोरीहरूले के भन्नुभयो?
मेरो छोरीहरूले भन्छ, तिमीले गर्छ मामा, यो तिमीले चाहिँ यस्तो तिमी ठाप छ कि तिमी चाहिँ यति मादर चाहिँ ठाप छ, म तिमीले चाहिँ सक्छौ, हामी विश्वास छौँ, तिमी फर्केर आउँछौ भनेर मेरो छोरीहरू त्यसो एकदम विश्वास गर्छ मलाई। किनभने मामा तिमी टेक्निकल पनि छौ, हामीले हेऱ्यौ तेरो टेक्निकल मैले देखिदियो, एभरेस्ट बेसकै मलाई देखायो भनेर चाहिँ छोरीहरूले भन्छ। अनि छोरीहरू विश्वास गर्छ मेरो टेक्निकल। कुनै मेरो मामी चाहिँ अब एम्बुलेन्स चाहिँ आयो भने मेरो मम्मी मर्छ, उसको टेक्निकल फेल भएर मर्दैन भन्छ।
तपाईँको विचारमा चाहिँ महिला पर्वतारोहीहरूले होइन हिमाल चढ्दाखेरि के कस्ता समस्याहरू भोग्नुपर्छ?
खास गरी त पहिले पहिले त अलिकति धेरै गाह्रो हुन्थे होइन, अहिले त शेर्पाहरू पनि धेरै टेक्निकल, गियरहरू पनि धेरै टेक्निकल। अनि अब अहिले महिला नेपाली दिदीबहिनीहरू जति चार्छ एजुकेटेड, फुल एजुकेटेड के फुल एजुकेटेडहरूले चार्छ। म मात्रै होइन एजुकेटेड न स्कुल नगएको महिला चार्ने अहिले एभरेस्ट, अरू त सबै एसएससी पास गरेको दिदीबहिनीहरूले चार्छ। अनि I'm so happy that you know.
तपाईँले सगरमाथा चढेर तल आउने पहिलो महिलाको रूपमा रेकर्ड बनाउनु भयो होइन।
हजुर
यो पटक पनि तपाईँले धेरै पटक चढ्ने महिलाको रेकर्ड बनाउनु भयो। सन् 2003मा पनि भाइ र बहिनीसँग सँगै सगरमाथा चढेर गिनिज वर्ल्ड रेकर्ड बनाउनु भयो होइन।
हजुर।
यो सबै योजना नै बनाएर जानुभएको थियो कि संयोग मात्र हो यो?
सम्यक मात्रै थियो, हामी त त्यति योजना भएको थिएन। हामीले त्यतिखेर त्यति म एजुकेटेड पनि थिएन, हामी त्यति चाह्यो त्यस्तोमा त्यस्तो भएको थियो र यो रेकर्डकै लागि चाहिँ होइन। हिमाल त एकदम मलाई चार्न रहर लाग्ने, अलिक नमान्ने, अलिक टाम बोय टाइपको के यो केटा मान्छेको म पनि नमान्ने, म आफै गरेर खान्छु र म आफै पावर देखाउँछु है, मेरो आफ्नो पावरले खान्छु भन्ने जस्तो पनि मेरो क्षमता थियो। म एभरेस्ट चारे पनि म थाल धुने, हाउस क्लिन गर्ने, अमेरिकामा जे काम पनि म गर्थेँ। कुनै मान्छे त अब हो म त एभरेस्ट चारेको नि त दुई तिनचोटि म त थाल त धुँदैन भन्ने हुन्छ नि त। म चाहिँ त्यस्तो केयर नगर्ने, म काम गर्छु तर म कन्टिन्यू मेरो एभरेस्ट चाहिँ जान्छु भने मेरो बच्चा हुर्काउँछु, मेरो बच्चा हुर्काएपछि झन् बच्चाहरूलाई सपोर्टिङ मलाई अहिले म कन्टिन्यू 10 वर्षसम्म जाने भन्ने मेरो क्षमता चाहिँ अहिले चाहिँ। छोरीहरूले भन्छ मामा एक दिन चाहिँ तिमीसँग चाहिँ म जान्छु भन्छु, तर म स्टप गर्छु एभरेस्ट कन्टिन्यू 10 वर्षसम्म जान्छु, लास्ट स्टप चाहिँ मेरो दुइटै छोरीसँग गएर चाहिँ म स्टप गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अन्य पर्वतारोही महिलाहरूको लागि दिने केही सुझावहरू छन्?
म चाहिँ खास गरी त अब माउन्टेनको क्षेत्रमा चाहिँ अब आउटडोर रियली त्यही जब चाहिँ होइन। माउन्टेन मात्रै गएर त पैसा फाल्नु जाने हो होइन, कसले बिल तिर्छ। मेरो लाइफमा त म होमलेस पनि गएको हो होइन, जे पनि गरेको हो। म के सुझाव दिन्छु भने एभरेस्टको लागि मात्रै, माउन्टेन एभरेस्टको लागि मात्रै चाहिँ त लाइफ हुँदैन। एउटा चार्यो भने आना बाप हुन्छ होइन, कति के रहेछ खुम्बु हाई स्कुल, के रहेछ समिट, कस्तो पुस गर्नुपर्ने रहेछ त्यो। तर लाइफमा नि फ्यामिली बिताउनु हो भने चाहिँ that is no good really. अनि त्यो एकचोटि चाऱ्यो दुईचोटि चाऱ्यो ठिकै, जहिले पनि म जस्तो गरेर चाऱ्यो भने कि we need real धेरै धनी ऐमै चाहियो होइन, कि धेरै म जस्तो गरेर 10 वर्ष थाल धुनु पर्यो होइन, कि 20-30 वर्ष हाउस क्लिन गर्नु पर्यो, कि म जस्तो गरेर घरै नबनाएर बच्चा पाल्यो अनि एभरेस्ट गयो अनि काम गर्यो, त्यो काम पनि गर्नु पर्यो होइन। मलाई त्यति सुन लाउनु पर्दैन, मैले त्यति गरी एक्सपेन्सिभ लाउनु पर्दैन, लो एक्सपेन्सिभ लाउनु पर्दैन। म चाहिँ एकदम अहिले चाहिँ बच्चाहरू हुर्किसक्यो, मेरो लाइफ नि एभरेस्टतिर दिन्छु, जति पैसा कमायो एभरेस्टमा पोखाउँछु भन्ने जस्तो फिल छ। कुनै मान्छेहरू त म गाडी किन्छु, कम्फर्टेबलसँगले बस्छु भनेपछि यो एभरेस्ट कन्टिन्यू जाने चाहिँ लाइफ चाहिँ होइन जस्तो लाग्छ मलाई।
हस्, तपाईँलाई धेरै धन्यवाद।
Thank you.